स्वीकार नगरेको अवस्थामा भएको हुनाले अहिले हामी यो पूर्ण रूपमा पालना गर्नलाई अब एकदम कडा रूपबाट, अब तपाईँले यो यति हो कि अब यस्तै हो भन्ने कुरो नसोच्नु होला। यो एकदम कडा रूपबाट हजुरहरूले अब एकदम भेटनरी डाक्टरले निरीक्षण गरेको सफा स्वच्छ स्वस्थकर मासु तपाईँले बिक्री गर्नुपर्छ, मूल्य तिरेर उपभोक्ताले खाने हो, राम्रो खाना पाउनु पर्यो भन्ने मान्यता साथ आज हामी सबै सुरक्षा अङ्गका प्रमुखहरू सहितको होइन यो यस टोलीसहित हामी यहाँ आएका छौँ।
हजुर। हजुर।
अब अहिले तपाईँले काट्न हिजै दिएको थियो, अब काट्न हुन्न भने त हिजै जानकारी थियो, एक वर्ष अगाडि जानकारी थियो होइन।
यस्तो भयो, हिजो काट्न होइन।
अब यो गर्दैन, यो काटिसक्नु। अब एउटा चाहिँ एउटा पर्ची छ, 12 बजीभित्रमा उहाँले चिठी बुझ्नुहोस्, 12 बजीमा नगरपालिकामा आउनुहोस्, यति भने मैले।
हजुर।
अरू केही छ भने भन्नुहोस्। अब यो
यो बस्सलाको मासु हो भने भन्नुहोस् है।
बस्तालाई पनि बिल देखाउनुहोस्
बस्सलाको त होइन नि।
बस्ताको होइन, हामीले काटेको के भयो भने हिजो उहाँहरू आउनुभन्दा पहिला हामीले काट्दैन मासु, 15 किलो मासु एकजनालाई दिनु थियो, न्वारानलाई नदिई नहुने।
भने हामीले केही गरेनौँ।
हजुरहरू नआउँदै हामीले बैना समातिसकेको, नत्र हामीले आज काट्दैनौँ। 16 सरा पनि थियो, भोलि र पर्सि हाम्रो 3 दिनै थियो, आज काट्नै नहुने हो। अनि त्यो 15,000 हामीले बैना लिइसकेको भएर आजको दिन काटेर बिहानमा दिउँ, त्यसपछिबाट बन्द गरौँला भनेर अनि त्यो हिसाबले चाहिँ काटिदिएको बिहान।
खाना खानुहुन्छ, अब खाने खानुहुन्छ होइन त? छ भने हजुरहरूलाई थाहा छ है। त्यो अब हामीले बाहिर काट्न गर्न पाइँदैन भन्ने कुरो त स्पष्ट भइरहेको छ। पटक पटक हजुर कहाँ आइयो हामी होइन। तर त्यहाँको मासु र यहाँको मासुमा फरक कुरा हो। त्यहाँ भेट्ने डाक्टरले जाँच गरेर स्वस्थकर मासु त्यहाँ उत्पादन हुन्छ, त्यो ल्याएर आए हजुरले बेच्नुहुन्छ। अब बाहिर काट्न पाइँदैन भन्ने कुरो त स्पष्ट छ। अब यो कानुन, सङ्घीय कानुन, स्थानीय कानुन, हामीले कानुन पालना गर्न पनि हामी सबै कानुनदेखि तलतिर छौँ, कोही माथि छैन। त्यही कानुन पालना गर्न आज हामी सबै तपाईँको भदौलीमा आएका छौँ। अब अहिले यो चिठी हजुरले बुझ्नु भएको छ। यो चिठी 12 बजीभित्रमा यसको उत्तर दिन, यसको चाहिँ जरिवाना गरेर तपाईँको मासु देखियो। अहिले नकाट्नु भनेको थियो, उहाँले लिनु पर्ने हिजै दिइसकेको थियो, सूचना दिएको थियो, अहिले गर्नु भएन। अब भोलि पनि तपाईँले गर्नु भने 25,000 हुन्छ, पर्सि पनि गर्नु भने 50,000 हुन्छ, चिठी यहाँ छ।
त्यो कहिलेबाट लागू भयो भन्ने
त्यसपछि भयो, लागु त भइरहेछ, लागु भएको छ होइन, लागु भएको छ, हामीले मात्रै कानुन नटेरेको।
लागू।
आज बुटवल उपमहानगरपालिकाबाट 81/6/10 गतेका दिन बुटवल उपमहानगरपालिकाबाट सञ्चालित अत्याधुनिक पशु बधशालालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि कडा रूपबाट अनुगमन गरिएको छ। नियम कानुन, सङ्घीय कानुन तथा स्थानीय कानुनको पूर्ण रूपमा परिपालन गर्नको लागि आज सुरक्षा निकायका तिनै अङ्ग, पत्रकार एवं नगरपालिकाका प्राविधिक कर्मचारीको सहितको टोलीबाट छवटा मासु पसलमा अनुगमन गरियो। उहाँहरूलाई हिजो नै कानुनको बारेमा सचेतना पत्रहरू हामीले बुझाइसकेको थियौँ। आज के छ भनेर वस्तुस्थिति बुझ्न हामी त्यहाँ पुग्दाखेरि तर नगरेको पाइयो। यसमा आज गएको हामी आज पहिलो चरणमा पहिलो दिनमा गएको ज्योति माइला मासु पसल, बुटवल मिट सप्लायर्स, सापकोटा मासु पसल 13, न्यू पहाडिया मासु पसल 11, भान्जा मासु पसल 11, बन्जाडे मासु पसल 11, लेम प्रसाद उहाँको बन्जाडे मासु पसल 11 र पहाडिया मासु पसल भन्ने ठाउँहरूमा हामी गयौँ। त्यहाँ जाने घरमै बध गरेर फ्रिजमा राखेको मासु सबैको पसलहरूमा देखियो। उहाँहरूलाई नगरपालिकाको उसबाट हिजो पत्र अनुसारको कानुन बमोजिमको पशु बधशाला सञ्चालन र व्यवस्थापन ऐन 2079 को 79 को संशोधन 81 को दफा 17 को उपदफा 2 बमोजिम लेखिएको पत्रको जरिवानाको पत्र काटेर उहाँलाई चाहिँ दिएको छ र 10 बजे नै 12 बजे बुटवल नगरपालिकामा आउनलाई उहाँलाई चाहिँ दिएको छ। आउँछु उहाँहरूले चाहिँ भन्नुभएको छ। अब यो हाम्रो चाहिँ अनुगमन यो पूर्ण रूपमा बधशालामा बाहिर बुटवल नगरपालिकाको क्षेत्रभित्र बाहिर खसी बोका कुनै पनि काटमार गर्न पाइँदैन। त्यहाँ गएर भेटनरी डाक्टरले निरीक्षण गरेको स्वस्थकर स्वच्छ हाइजिन मासु रेफ्रिजरेटरबाट त्यहाँ विक्रेतासम्म पुर्याएर राखेको, प्रमाणित गरेको मासु उपभोक्तालाई वितरण गर्ने नै उहाँहरूको चाहिँ व्यापारीको दायित्व। त्यो दायित्व उहाँहरूले पालन गर्नलाई हामी सरकारको तर्फबाट त्यसलाई चाहिँ पूर्ण रूपमा कानुन कार्यान्वयन गर्नको लागि हामी लागिपरेका छौँ। यो हाम्रो निरन्तर नै चलिरहनेछ। यति नै। हस्, धन्यवाद, नमस्कार।